जय मसीह। आज 4 जुन 2025 तदनुसार 21 जेठ 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमको काखमा। आज हामी परमेश्वरको वचन यशैया 46 3देखि 5सम्म पाठ गर्नेछौँ। हे याकूबका घराना, ध्यानसित सुन, इजरायलका घरानाका बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्नेछौ अथवा कसको बराबरी गर्नेछौ? मलाई कोसित दाँच्छौ र हामी तुलना गरिनेछौँ। आमेन। मत्ती 11:28लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म मेरो कान्छो भतिजलाई ऊ सन्तुष्ट रहन्जेलसम्म मैले आफ्नो काखमा उसलाई समाइराख्न चाहन्थेँ। ऊ मेरो काखमा अलि भारी थियो, तर परिवारको जमघटमा मैले उसलाई तल राख्ने वा अरू कसैलाई दिने सोचमा थिइनँ। पछि मैले अर्को सानो भतिजलाई बोकेर उसलाई उपहार बाँड्न सहयोग गर्न दिएँ। उसले प्रत्येक उपहार दिनु अघि ऊ झुक्दा मैले उसलाई समातिराख्न अलि गाह्रो पर्थ्यो, तर पनि मैले उसलाई छोडिनँ। त्यो पारिवारिक भेटघाटपछि अर्को दिन मेरा काखीहरू दुखिरहेका थिए, तर मेरो हृदय आनन्दित थियो, किनकि मेरा भतिजाहरूप्रतिको प्रेमले मेरो थकानको समयमा पनि त्यसलाई अर्थपूर्ण बनाएको थियो। त्यसैगरी परमेश्वरले पनि यस मानव जीवनले ल्याउने हरेक परिस्थितिमा हामीलाई आफ्नो काखमा समाइराख्नुहुन्छ र हामीले सामना गर्ने कुनै पनि बोझ उहाँका लागि भारी हुँदैन। जसरी हामी आफ्ना प्रियजनहरूको नजिक रहन चाहन्छौँ, त्यसरी नै परमेश्वर पनि हाम्रो नजिक रहन चाहनुहुन्छ। उहाँको महान प्रेमको कारण हाम्रो बोझ जति नै भारी किन नहोस्, उहाँले हामीलाई निरन्तर बोक्नुहुन्छ र सम्हाल्नुहुन्छ। आमेन। आजको विचार, जे जस्तो कुराको सामना गर्नु परे तापनि परमेश्वरले मलाई थाम्नुहुन्छ। प्रार्थना। हे परमेश्वर, तपाईँले हामीलाई कति प्रेम गर्नुहुन्छ र हामीसँग नजिक रहन कति चाहनुहुन्छ भन्ने कुरा देख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एमिली एकर, विकिन्सन, अमेरिका। आजको प्रार्थनाको विषय अङ्कल र आन्टीको निम्ति।